नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ मधेश प्रदेशका महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह। उहाँ नेपाली_कांग्रेसको मधेश प्रदेशका उपसभापति समेत हुनुहुन्छ। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी कि अहिले भर्खरै सामाजिक सञ्जालमा केही अनलाइनहरूमा यो एउटा समाचार आइरहेको छ, मधेश प्रदेश सरकारका मुख्यमन्त्री सहित 12 जनाको टोली स्वीट्जरल्याण्ड भ्रमणमा जाँदैछ भन्ने कुरा हो। खासमा के हो यो?
यस्तो छ, अब फेडरलिज्म सिस्टमको अवलोकनको लागि त्यहाँ स्विस मा जो फेडरलिज्म सिस्टम छ त्यसको अवलोकन गर्ने कार्यको लागि त्यहाँबाट इन्भाइटेसन आएको छ प्रदेश सरकारलाई र त्यो इन्भाइटेसनको सिलसिलामा प्रोसेस, त्यहाँ जाने प्रोसेस अगाडि बढेको छ। अहिलेसम्म क्लियर भइसकेको अवस्था छैन,
मधेश प्रदेशको मन्त्री परिषदले निर्णय गरिसकेको छ।
मन्त्री परिषदले गरिसकेको छ।
हजुर, खास गरी यो जुन अब तपाईँहरू त्यहाँ जाने उद्देश्य भनेको सङ्घीयताको सफल कार्यान्वयन कसरी गर्ने भन्ने कुरा हो, यही हो?
स्विसको त्यो सङ्घीयता कारण कसरी त्यहाँ सङ्घीयता कार्यान्वयन भइरहेको छ, त्यहाँको मोडेल सङ्घीयताको मोडेल कस्तो छ, त्यो सन्दर्भमा हामीले त्यहाँ अध्ययन अवलोकन गर्नको लागि खास गरिकन हाम्रो प्रदेश सरकारको टोली त्यहाँ जाने कार्यक्रम अगाडि बढाएको छ।
हजुर, तर जसरी अब तपाईँहरूको यो कार्यकालको अन्तिम समयमा छ, अन्तिम समयमा हुनुहुन्छ तपाईँहरू, यसपछि फेरि चुनावपछि नयाँ सरकार गठन हुन्छ, तपाईँहरूको अहिले यो औचित्य कतिको औचित्य पुष्टि हुन्छ? किनभने तपाईँहरू कार्यकालको त अन्तिम समय छ, तपाईँहरूले अध्ययन गरेर आए पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ कि तपाईँहरू फेरि अब त्यसपछि नयाँ सरकार निर्माण हुन्छ, अहिलेको मन्त्री अथवा अहिलेको नेतृत्व रहन्छ कि रहँदैन भन्ने कुराहरू छ, एउटा त्यो किसिमको ट्रोल हुँदैछ सामाजिक सञ्जालमा।
अब सबभन्दा पहिला त हामी पोलिटिकल पर्सन हौँ। हामी अब जसको सरकार आए पनि हामी एउटा सर्वदलीय टोलीको रूपमा पनि हो। त्यो टोली जुन हाम्रो मन्त्री परिषदको टोली गइरहेको छ, अब सबै दलका एक एकजना मन्त्रीज्यूहरू त्यसमा सामेल हुनुहुन्छ। यही बिचबाट कुनै पनि दलको सरकार पक्का पनि आउने समयमा पनि यसैबाट आउला र खास गरिकन हामी पनि अब एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दा भोलिको दिनमा सङ्घीयता कार्यान्वयनका पक्षहरू या सङ्घीयता कार्यान्वयन कसरी गर्ने र हाम्रो देशमा सङ्घीयतालाई बलियो कसरी बनाउने त्यसको बारेमा अध्ययन गर्न राजनीतिक व्यक्तिहरूलाई जरुरी ठानेर हामीले त्यो भ्रमण अवलोकन गर्ने कार्यक्रम अगाडि सारेका छौँ। त्यसले मलाई लागे अनुसार निर्वाचनले त्यसलाई कुनै पनि प्रकारको अब त्यसमा फरक पर्छ भन्ने लाग्दैन, किनभने राजनीतिक हिसाबले राजनीतिक व्यक्तिहरू एउटा अब त्यहाँको सङ्घीयता कुन मोडेलमा सञ्चालन भएको छ र त्यो मोडेल हाम्रो देशको लागि उपयुक्त छ कि छैन र त्यस कुराहरूको जानकारी लिन जानु त्यो चुनावसँग र कसको सरकार पछि आउँछ त्योसँग सरोकार राख्दैन।
हजुर, तर जसरी सङ्घीयता कार्यान्वयनको चरणमा मधेश प्रदेश जसरी सङ्घीयताको एउटा जुन अब मेरुदण्डको रूपमा छ, सबभन्दा बढी बदनाम मधेश प्रदेश नै देखिन्छ हरेक क्षेत्रमा। अब मुख्यमन्त्रीकै कार्यालयमा भ्रष्टाचारको अड्डा छ भने त्यहाँबाट बढी भ्रष्टाचार भयो भन्ने कुराहरू छ। यी कुराहरूलाई त पहिला प्रदेश सरकारले खण्डन गर्नुपर्ने थियो। यस्ता समाचारहरू मिडियाहरूमा पनि आउँछ। त्यसपछि महालेखा परीक्षकको प्रतिवेदनमा यी कुराहरू छ। अनि कस्तो फेरि मोडल लागू गर्न चाहनुहुन्छ तपाईँहरू?
यस्तो छ कि सङ्घीयता कार्यान्वयनको चरणमा छ। हामीसँग विभिन्न अनुभवको पनि कमी छ, जनशक्तिको कमी छ, साधन स्रोतको कमी छ, भौतिक पूर्वाधारको कमी छ। त्यसका बावजुद पनि मधेश प्रदेश सरकारले जुन गतिमा अगाडि बढिरहेको छ, सङ्घीयता कार्यान्वयनको पक्षमा मधेश प्रदेश सरकारले जुन आवाज उठाइरहेको छ, जुन कदम अगाडि बढाइरहेको छ, त्यसलाई अब केही पनि गरेन भन्ने कुरो मिल्दैन। अहिले हामी अरू प्रदेशभन्दा पनि संघीयता कार्यान्वयनको चरणमा विभिन्न कानुनहरू पनि निर्माण गर्नेमा 43-44वटा कानुन हामीले निर्माण गरिसकेका छौँ। मधेश प्रदेश सरकारले गरिसकेको अवस्था छ। विभिन्न अब भ्रष्टाचारको कुरा गर्नुभयो, जन लोकपाल होइन, त्यो कार्यान्वयनको सिलसिलामा कार्यान्वयनको चरणमा छ।
त्यो नामको लागि मात्रै भने,
अब एकैचोटि अब गठन हुने बित्तिकै त्यो फङ्सनमा आइहाल्छ भन्ने कुरा होइन। अब त्यो कार्यान्वयन भइसकेपछि त्यो राम्रो हो कि खराब हो, त्यो प्रभावको हो, कारी हो कि प्रभावहीन हो, त्यो कार्यान्वयन भएपछि थाहा हुन्छ। पहिला नै नेगेटिभली त्यसलाई सोच्नु हुँदैन। अर्को प्रहरी समायोजनको कुराहरू पनि हामीले प्रहरी सम्बन्धी ऐनहरू पनि अरू प्रदेशले तयारी गरेको अवस्था छैन। हामीले पास गरेर एक वर्ष पहिलादेखि नै सङ्घीय सरकारलाई समायोजन गरिदिनको लागि विभिन्न चरणमा हामी आएर यहाँ लिखित र मौखिक रूपमा डेलिगेसन आएर सङ्घीय सरकारको ध्यानाकर्षण गराउने कामहरू मधेश प्रदेश सरकारबाट भएको छ। अहिले हामीले अब प्रदेशको नामाकरण, प्रदेशको थायी राजधानी र त्यो प्रदेशको थायी राजधानी को इन्फ्रास्ट्रक्चर निर्माणको लागि अब त्यहाँ सङ्घीय सरकारसँग जग्गाको स्वामित्व हस्तान्तरणदेखि लिएर बजेट विनियोजनको बारेमा पनि हामी अहिले आए मन्त्री परिषदकै अब हामी सबै मुख्यमन्त्रीजीको नेतृत्वमा टोली नै आएर प्रत्येक गठबन्धनमा भएका, सरकारको गठबन्धनमा भएका शीर्ष दलका नेताजीहरूसँग भेटेर लिखित रूपमै आग्रह गरेको छु। त्यो यहाँहरूलाई थाहै नै छ। र जहाँसम्म अब विकास निर्माणको काम त्यो जनशक्तिको अभावको कारणले गर्दा हामीले सोचे जति गति लिएको अवस्था छैन, त्यो कुरा हामी पनि महसुस गरेका छौँ। तर सङ्घीयता कार्यान्वयनको कुरामा हामी, मलाई लाग्छ सबभन्दा सातैवटा प्रदेशभन्दा अगाडि छ।
तर भ्रष्टाचार, अनियमितता लगायतका विषयमा पनि सबभन्दा अगाडि छ, सबभन्दा आलोचित छ यो प्रदेश। यो गठबन्धन सरकार त एकदमै आलोचित भयो भन्ने जुन समाचारहरू, आलोचनाहरू भइरहेको छ, यसको किन खण्डन हुन सकिरहेको छैन?
अनि यस्तो छ, अब भ्रष्टाचारको आरोप त जसले पनि अब लगाउन सक्छ। यो अब प्रजातन्त्रमा अब कसैलाई अब पनि अब आफ्नो मनको कुरा राख्न सक्छ, जसले पनि राख्न सक्छ। अहिलेसम्म मधेश प्रदेश सरकारले गरेको भ्रष्टाचार मैले कहीँ पनि पुष्टि भएको देखेको छैन।
फाइलहरू अहिले अख्तियारमा छ।
होइन, ठिक छ, त्यो अख्तियारमा फाइल गएको छ। अब मुख्यमन्त्री कार्यालयको कुरा छ, एक वर्ष हुन थाल्यो, तर अख्तियारले अहिलेसम्म पनि अब प्रमाणित गर्न सकेको छैन। अब त्यसलाई अब प्रमाणित नगरेको कारणले बदनाम, सङ्घीयतालाई बदनाम गर्ने, मधेश प्रदेशलाई बदनाम गर्ने र त्यहाँको अब प्रदेश सरकारलाई बदनाम गर्ने नियतले पनि हुन सक्छ। अगर त्यसमा अब कुनै सत्यता हुन्छ भने, कुनै ठाउँमा भ्रष्टाचार भएको छ भने त्यसलाई कानुनको दायरामा ल्याएर कानुन बमोजिम कारवाही गर्ने हाम्रो कानुनले नै, कानुनी व्यवस्था नै भएको कारणले गर्दा त्यो छुट कसैलाई पनि छैन।
हजुर, जसरी कि खास गरी सङ्घीय सरकार सङ्घीयता विरोधी हो, यो सङ्घीयतालाई अब सफल कार्यान्वयन हुन दिइरहेको छैन भन्ने गुनासो तपाईँकै प्रदेशका तपाईँका मुख्यमन्त्री, मन्त्रीहरूको गुनासो छ। अहिले तपाईँहरूको केन्द्रमा पनि सरकार छ, गठबन्धनकै सरकार छ, त्यही पार्टीको सरकार प्रदेशमा छ। भनेपछि सरकार अहिले केन्द्रमा पनि छ, तपाईँहरूको प्रदेशमा पनि छ, अनि आरोप कसलाई लगाउँदै हुनुहुन्छ? जनतालाई अब ढाँट्ने कुरा मात्रै भएन।
होइन, यस्तो छ के, सङ्घीय सरकार हाम्रो संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब जुन संविधानले दिएको अधिकारबाट सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई वञ्चित गर्नु हुँदैन र प्रदेश सरकारले स्थानीय सरकारलाई वञ्चित गर्नु हुँदैन भने मानसिकताको विकास हामीमा हुन जरुरी छ। र अहिलेसम्म जुन गतिमा सङ्घीय सरकारले हाम्रो संविधानले परिकल्पना गरे अनुसारका जुन हामीहरूलाई अधिकार दिनुपर्ने हो प्रदेश र स्थानीय तहलाई, त्यो अनुरूप न प्रदेशले अधिकार पाएको छ न स्थानीय तहले अधिकार पाएको छ। त्यसमा सङ्घीय सरकारको कुनै अहिले कङ्ग्रेसको सरकार भएको त जम्मा एक वर्ष भयो। पहिलाकै सरकारको जुन एउटा सङ्घीयता विरोधी जुन गतिविधि थियो त्यसको कारणले गर्दा अब 5 वर्ष हुन थाल्यो। जुन स्पिरिटमा सङ्घीयता कार्यान्वयनको लागि सङ्घीय सरकारले पहल गर्नुपर्ने हो त्यो बमोजिमको पहल भएको छैन।
तर काङ्ग्रेस नेतृत्व गठबन्धनको सरकार आएको पनि त एक वर्ष भइसक्यो। यो एक वर्षमा अहिलेसम्म पहल पनि थालेको छैन, जुन तपाईँहरूले ध्यानाकर्षण पनि गराउनु भयो प्रधानमन्त्री लगायत गठबन्धनका शीर्ष नेताहरूलाई। भनेपछि यो सरकार पनि कहाँ पहिला सरकारभन्दा गतिलो छ त?
अब एउटा यो बिचमा अब कङ्ग्रेसको नेतृत्वको सरकार, कुनैले गठबन्धनको सरकार छ, त्यसलाई अब कार्यान्वयनको पक्षमा हामीले अस्ति अब गठबन्धनका शीर्ष नेता लगायत प्रधानमन्त्रीजीसँग पनि हामी छलफल र भेटघाट गरेका थियौँ। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ र खास गरिकन भन्नुहुन्छ भने अब कङ्ग्रेसको यो गठबन्धनको सरकार भएदेखि चुनाव, स्थानीय चुनाव पनि अब गठबन्धनकै पालामा भयो र फेरि पनि अब आउँदो मङ्सिरमा जुन हाम्रो सङ्घीय र प्रादेशिक चुनावको मिति एउटा तय हुने अवस्थामा छ, त्यसमा पनि त्यसको तयारीमा पनि सरकार अलि अल्झेको जस्तो छ र खास जो पहिलादेखि पेन्डिङ परेका प्रहरी समायोजनका कुराहरू, प्रदेशका इन्फ्रास्ट्रक्चरको थायी इन्फ्रास्ट्रक्चर निर्माणका कार्यहरू र खास गरिकन मधेस प्रदेशका गौरवको रूपमा रहेका निजगढ विमानस्थल निर्माणका कुराको बारेमा हामी अहिले जुन डेलिगेसन प्रदेश सरकारको तर्फबाट लिएर आएका थियौँ, त्यसमा प्रधानमन्त्रीजी एकदम सकारात्मक देखिनु भएको छ र उहाँ र हामीले जग्गाको जुन स्वामित्व प्रदेश सरकारको इन्फ्रास्ट्रक्चर निर्माणको लागि हस्तान्तरण गर्ने कुरामा पनि प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ र भोलि नै सङ्घीय सरकारका उद्योग मन्त्रीज्यू त्यही सिलसिलामा मधेस प्रदेशको जनकपुर चुरोट कारखानालाई प्रदेश सरकारको लाई हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाउने उद्देश्यले भोलि नै त्यहाँ गइराख्नु भएको छ जनकपुर। उहाँ चुरोट कारखानामा गएर निरीक्षण गरेर प्रदेश सरकारसँग छलफल गरेर कुनै निचोड निकालेर त्यसलाई त्यसको प्रोसेस अगाडि बढाउने प्रक्रिया भोलिदेखि नै स्टार्ट हाम्रो अहिलेको गठबन्धन सरकारले सुरु गर्ने अवस्थामा छ र निजगढ विमानस्थल निर्माणको प्रक्रिया पनि प्रधानमन्त्रीज्यूले यो प्रादेशिक र सङ्घीय चुनावभन्दा पहिला नै हामी अब त्यसको शुभारम्भ गर्छौँ भन्ने प्रतिबद्धता हामीलाई दिनुभएको छ। इन्फ्रास्ट्रक्चरका कुराहरू, जग्गाको स्वामित्व हस्तान्तरण भइसकेपछि त्यसको लागि पनि हामीले बजेटको व्यवस्थापन गर्छौँ भन्ने कुरा पनि सक्दो चुनावभन्दा पहिला न त चुनावपछि हामीले प्रहरी पनि समायोजन गरिदिन्छु भन्ने कुरा गर्नुभएको छ। हिजोको हाम्रो जुन हाम्रो भेटघाट प्रधानमन्त्रीज्यूसँग भएको छ एकदम फलदायी छ।
हजुर, भनेपछि खास गरी मधेश प्रदेश सरकारको जुन प्रशासनिक संरचना निर्माण गर्नुपर्ने जुन एउटा समिति बनेको थियो कार्य अध्ययन गर्नका लागि, त्यो समितिले चुरोट कारखानामै बनाउने प्रतिवेदनमा उल्लेख गर्यो। भनेपछि यसको अस्थायी संरचना, अब स्थायी संरचना त्यही चुरोट कारखानामै निर्माण हुने भयो।
अहिलेसम्म तत्कालको लागि 3 ठाउँ हामीले चुरोट कारखाना, जनकपुर चुरोट कारखाना, एउटा त्यही जिल्ला प्रशासन कार्यालय नजिक चरण गुठीको जग्गा छ त्यो, र अहिले हाम्रो जुन प्रदेश सभा भवन छ त्यो 3 ठाउँलाई हामी प्रदेश सरकारले स्थायी संरचना निर्माण गर्नको लागि प्रक्रिया अगाडि बढाएको छ र त्यो प्रक्रियाका सम्पूर्ण समितिका प्रतिवेदन लगायत प्रदेश सरकारका निर्णयहरूको एक प्रतिलिपि हामीले प्रधानमन्त्री कार्यालयमा पठाइसकेको छौँ।
हजुर, भनेपछि प्रहरी जुन तपाईँहरूको प्रहरी ऐन पास गरेको एक वर्षभन्दा बढी समय भइसक्यो, अहिलेसम्म प्रदेशको आफ्नो प्रहरी छैन। यो कार्य अब अन्तिम कार्यकालको अन्तिममा हुनुहुन्छ, अब 4 महिना 5 महिनाभन्दा बढी समय छैन चुनावको। भनेपछि तपाईँ यो कार्यकालमा प्रदेशले आफ्नो प्रहरी पाउँछ?
अब त्यसमा प्रधानमन्त्रीज्यू सकारात्मक देखिनुभयो।
उहाँले अब हामी कोसिस गरिरहेको छौँ, लगभग लगभग त्यो प्रक्रिया लास्ट लास्टमा पुगिसकेको छ। समायोजन प्रक्रियाका जो कागजाती प्रक्रियाहरू छ त्यो लास्ट लास्ट पुगिसकेको छ। सम्भव भयो भने हामी चुनावभन्दा पहिला नै समायोजन गर्छौँ भन्ने कुरा हामीलाई आश्वस्त गर्नुभएको छ।
हजुर, खास गरी तपाईँ नेतृत्वको मन्त्रालय महिला बालबालिका तथा युवा खेलकुद मन्त्रालयले केही दिन पहिला एउटा कार्यक्रम जुन युवा महोत्सव भनेर गरेको थियो, खासमा त्यो उद्देश्य के थियो त्यो कार्यक्रमको?
त्यो युवा महोत्सव एउटा हाम्रो प्रदेश गरिब प्रदेश भएको कारणले गर्दा र त्यहाँका युवाहरू अधिकांश युवाहरू बेरोजगार भएको कारणले गर्दा र त्यहाँ विभिन्न क्षमतावान युवाहरू भएर पनि आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ नपाएर जो बेरोजगार बस्नुभएको छ र विभिन्न क्षेत्रमा ख्याति प्राप्त युवाहरू जसको अनुभवले यो प्रदेशको उन्नति र प्रगतिमा सहयोग पुग्छ, त्यसको खोजी र सम्पूर्ण यो युवाहरूको विभिन्न क्षेत्रमा ख्याति प्राप्त विभिन्न क्षेत्रमा उत्कृष्ट युवाहरूलाई एक ठाउँमा राखेर उहाँहरूले आफ्नो क्षेत्रमा गर्नुभएको अनुभवलाई एक आपसमा आदान प्रदान गरेर साटासाट गरेर यो प्रदेशको हितमा यो प्रदेशलाई सबल समृद्ध प्रदेश बनाउन योजना बनाउने उद्देश्यले हामीले त्यो युवा महोत्सवको आयोजना गरेका थियौँ।
त्यो उद्देश्य कतिको सफल भयो त?
एकदम उत्साहजनक रूपमा युवाहरूको सहभागिता रह्यो। यो पहिला नेपालमै पहिलाचोटि मधेस प्रदेशले त्यो आयोजना गरेको युवा महोत्सव भएको कारणले गर्दा र सर्ट पिरियड भएको कारणले गर्दा पनि त्यसका बावजुद पनि यहाँ उत्साहपूर्वक रह्यो र एउटा हामीले घोषणापत्र पनि जारी गरेका छौँ युवा महोत्सवमा र विभिन्न क्षेत्रमा ख्याति प्राप्त युवाहरूलाई सम्मानित गर्ने काम त्यसबाट र उहाँहरूको हौसला बढाउने काम भएको छ। त्यसले हाम्रो प्रदेशलाई फाइदा गरेको छ।
हजुर, जसरी कि मधेस प्रदेशका युवाहरू विभिन्न कुलतहरूमा लागेको अथवा बेरोजगार भएर काम नपाएर विदेशी पर्ने अवस्था छ, त्यहाँ जसरी तपाईँको एउटा खेलकुद पनि तपाईँको क्षेत्रमा पर्छ, तपाईँ आफ्नो जुन अब करिब 1.5 वर्षको कार्यकाल हुन्छ, 1 वर्ष पार भइसक्यो तपाईँहरूको, अब 4-5 महिना जति समय छ, खेलकुद क्षेत्रमा तपाईँको केही योजना छ? तपाईँ आफ्नो कार्यकालमा गएर त केही अब जुन कि पछिसम्म तपाईँलाई सम्झिने खालको त्यस्ता किसिमको केही योजना छ तपाईँ?
अब खास गरिकन अब मैले मन्त्रालय सम्हालेको एक सालभन्दा एक महिना बढी हुन थाल्यो। यसपालि हामीले विभिन्न समय प्रतिकूलको बावजुद पनि चुनावी हाम्रो पार्टीगत चुनावदेखि लिएर कोरोनाको कहर थियो पहिला, त्यसपछि पार्टीगत चुनाव या स्थानीय चुनावको बावजुद पनि हामीले लगभग अहिले क्रिकेटको प्रदेश स्तरीय टुर्नामेन्ट गराएका छौँ, फुटबल प्रदेश स्तरीय टुर्नामेन्ट गराएका छौँ, विभिन्न 10वटा खेलको टिम निर्माण गर्ने कार्यहरू गरेका छौँ। युवाहरूलाई स्वस्थ र फुर्तिलो बनाउनको लागि 8 जिल्लाको सदरमुकाममा सार्वजनिक जिम सेन्टर निर्माण गरेका छौँ र युवा महोत्सव युवाहरूको मनोबल बढाउने उद्देश्यले युवा वैज्ञानिक मेला, महिला उद्यमी मेलाको आयोजनाहरू हामीले गरेका छौँ र युवा खास गरिकन खेलकुद ऐन हाम्रो क्याबिनेटबाट पास भइसकेको छ, अब हाउसमा जान्छ र मलाई लाग्छ छिटोभन्दा छिटो त्यसलाई हाउसबाट पास गराएर युवा त्यो खेलकुद परिषद गठन गरेर यसपालि हामीले विभिन्न 10वटा खेलको प्रदेश टिम निर्माण गर्छौँ र त्यसलाई ट्रेनिङ दिने वातावरण सिर्जना गरेर 10वटा टिम को अब प्रदेश टिमलाई विभिन्न प्रकारले सबल टिम कसरी निर्माण हुन्छ त्यसको बारेमा र म पहिला यसपालि नै हामीले जति पनि अन्तर प्रदेश जुन पनि खेलको भयो हाम्रो प्रदेशले पनि सहभागिता त्यसमा जनाएको छ। धेरै ठाउँमा उत्कृष्ट पनि भएको छ। र यसपालि हामी खेल जगतलाई र खास गरिकन खेलाडीलाई मनोबल उच्च राख्नको लागि विभिन्न ठाउँमा लगभग तपाईँको 40वटा 20वटा स्कुलमा खेल मैदान निर्माण गर्ने काम गरेका छौँ। 8वटा जो जिल्ला स्तरीय कभर्ड हलहरू जीर्ण अवस्थामा थियो त्यसलाई सञ्चालनमा ल्याउने काम गरेका छौँ। र विभिन्न वृद्धाश्रमहरूलाई सुदृढीकरण गर्ने, त्यहाँका अब वृद्ध वृद्धाहरूलाई खानपानदेखि लिएर औषधि उपचारको व्यवस्था मिलाउने काम पनि हाम्रो मन्त्रालयले गरेको छ। महिला सशक्तिकरणको बारेमा पनि महिलाहरूलाई विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्ने र तालिममा प्रदान गरिसकेपछि टेवायुक्त सामग्रीहरू दिने काम पनि मन्त्रालयले यसपालि गरेको छ। र यसपालि त्योभन्दा पनि उत्कृष्ट ढङ्गले महिला, बालबालिका, युवा र वृद्ध नागरिकको क्षेत्रमा अझ उत्कृष्ट ढङ्गले मन्त्रालयले अगाडि काम बढाउने कार्ययोजनाहरू लिएर आएको छ।
हजुर, अब जसरी कि जुन खास गरी तपाईँ नेपाली काङ्ग्रेसको मधेस प्रदेशका उपसभापति हुनुहुन्छ, खास गरी यो गत स्थानीय चुनावमा नेपाली काङ्ग्रेस सबभन्दा पहिलो, सबभन्दा बढी सिट जितेको पार्टी मधेस प्रदेशमा। खास गरी अब जुन प्रदेश र सङ्घको चुनाव आउँदैछ यसमा कस्तो तयारी छ? यसमा जसरी प्रदेश र सङ्घमा जुन मधेसमा पहिला जुन पकड थियो काङ्ग्रेसको त्यो गुमाउँदै गएको अवस्था थियो, तर यो स्थानीय निर्वाचनबाट रिकभर भएको देखिन्छ। आगामी चुनावको कस्तो परिणामको अपेक्षा छ तपाईँहरूको?
मधेस नेपाली कङ्ग्रेसको उर्वर भूमि हो। बिचमा केही राजनीतिक उथलपुथलको कारणले गर्दा अलि कमजोर देखिएको थियो, तर यसपालिको स्थानीय चुनावले फेरि पनि मधेस नेपाली कङ्ग्रेसको उर्वर भूमिको रूपमा स्थापित भइसकेको छ र हामी वाडादेखि प्रदेशसम्मका सम्पूर्ण कार्य समितिका पदाधिकारी लगायत सदस्यहरू आआफ्नो ठाउँमा परिचालित भइसकेको अवस्था छ र आउँदो मङ्सिरको प्रादेशिक र सङ्घीय चुनावमा मधेस सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्छ र मधेसबाट सङ्घीय सरकारका प्रतिनिधि पनि सबभन्दा बढी सङ्ख्यामा नेपाली कङ्ग्रेस आउँछ भने हामी एकदम ढुक्क छौँ।
हजुर, यस्तो दाबी कसरी गर्न सक्नुहुन्छ? किनभने स्थानीय चुनाव र प्रदेश सङ्घको चुनावको माहौल फरक हुन्छ, त्यसमा व्यक्तिलाई चुनाव दिइन्छ, तर यसमा पार्टीको एजेन्डा देखेछ। काङ्ग्रेस विगतमा मधेसप्रति न्याय गरेको छैन भनेर विभिन्न गुनासोहरू छ। अहिले पनि प्रदेशको सङ्घमा जुन सरकार छ त्यसप्रति पनि विभिन्न किसिमका गुनासोहरू छ। आधारहरू के के छ त?
मधेस जहिले पनि कङ्ग्रेस मधेसको पक्षमा छ। मधेसको दुख सुखमा साथ दिने पार्टी नै नेपाली कङ्ग्रेस हो भन्ने कुरा हामीले बुझ्न एकदम जरुरी छ। विभिन्न पार्टीहरू, नयाँ पार्टीहरू स्थापना भए, विभिन्न नाराहरू दिए, विभिन्न लोभ प्रलोभनहरू जनतालाई देखाए, तर कसैले पुरा गर्न सकेन। तर नेपाली कङ्ग्रेसले जे बोल्छ त्यही गर्छ, जो गर्छ त्यही बोल्छ भन्ने कुरा जुन नेपाली कङ्ग्रेसको एउटा सिद्धान्त छ, नेपाली कङ्ग्रेसले कै कारणले गर्दा आज नेपाली जुन लाखौँ नागरिकताविहीन हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरू जुन आफ्नो पेसा गर्नबाट वञ्चित हुनुहुन्थ्यो, बच्चाहरूलाई अब जन्मदर्ता गराउनबाट, स्कुल शिक्षा दीक्षा दिलाउनबाट जो वञ्चित हुनुहुन्थ्यो, लाखौँ युवाहरू रोजगारबाट वञ्चित थिए, त्यसको ढोका आज नेपाली कङ्ग्रेसको यो 5 वर्ष कम्युनिस्टको 3.5 वर्षको 2/3 सरकारले गर्न नसकेको काम नेपाली कङ्ग्रेसको यो गठबन्धनको सरकारले मधेसको पक्षमा एउटा ठुलो फैसला गरेर देखाइदिएको छ। मधेसको हित चिताउने, मधेसी जनताको हितमा काम गर्ने पार्टी को छ भने छर्लङ्ग छ, अरू बोल्छ, नेपाली कङ्ग्रेस गर्छ।
हजुर, तर यो नागरिकता विधेयककै सन्दर्भमा अहिले जुन नागरिकताको कुरा आउँदाखेरि मधेसमाथि औँला ठड्याइदिन्छ, मधेसमा शङ्काको दृष्टिले हेरिन्छ। अब मधेसीलाई भारतीय देख्ने जुन एउटा खास गरी नेपालमा जुन एउटा राष्ट्र, जुन यसलाई राष्ट्रवादी भन्ने कुराहरू छ, खोक्रो राष्ट्रवाद भन्ने, यसलाई कसरी हेर्नुहुन्छ? खास गरी यो नागरिकता विधेयक पारित भयो, अब राष्ट्रिय सभाबाट पारित हुन्छ भनेपछि यसबाट भारतीयहरू बढी लाभान्वित हुन्छन् भन्ने कुराहरू छन् नि, यसलाई कसरी चिन्नुहुन्छ?
एकदम एउटा कुरा अब नेपालीहरू लाभान्वित हुन्छ। नागरिकताको जुन सिस्टम जो ब्लक भएको थियो पहिलादेखि, जो नागरिकता वितरण हुँदै आइरहेको सिस्टमलाई जुन ब्लक गरिएको थियो, त्यो सिस्टम खोलिएपछि भारतीय नागरिकता पाउँछ भन्ने कुरा सरासर झुट हो। र अहिलेको यो सिस्टम खुलिसकेपछि को खुस छ र को दुखी छ यो पुरा नेपाली जनताले हेरेको छ, पुरा मधेसी जनताले हेरेको छ। यो नागरिकता विधेयकको पक्षमा को को थिए, यसको विपक्षमा को को थिए, त्यो पुरा अब त्यो जनता अब त्यति लाटो र छैन। जनता सारा कुरा बुझेको छ, कसले कस्तो व्यवहार मधेससँग गरेको छ त्यो लुकेको छैन। त्यसले गर्दा यो जति पनि अब इन्डियनले फाइदा पाउँछ, इन्डियनले नागरिकता पाउँछ भन्ने जो यो खास गरिकन कम्युनिस्टहरूले जो एउटा प्रोगन्डा गरिरहेको छ, उनीहरू जो झुट्ठा राष्ट्रवादका खोक्रो नाराहरू ल्याएर जुन मधेसलाई दबाउने काम गरिरहेको छ, मधेसीलाई पिल्सिने काम गरेको छ, अब यो चल्दैन। अब मधेस कङ्ग्रेस पहिलादेखि पनि मधेसको हकहितमा सोच्ने पार्टी थियो। अब कङ्ग्रेसको आउँदो दिन कङ्ग्रेसको आउँदैछ र कङ्ग्रेसको प्रदेशदेखि सङ्घसम्म कङ्ग्रेसको सरकार सुनिश्चित छ। त्यो कारणले गर्दा अब जसले जति जालझेल गरे पनि अब मधेसीले पाउने अधिकार अब कसैले रोक्न सक्दैन भने हामी एकदम विश्वस्त छौँ।
हजुर, अब हामी अन्त्यमा छौँ र अलि फरक प्रसङ्गमा, जसले कि खास गरी मधेश प्रदेशका आठै जिल्ला छिमेकी राष्ट्र भारतसँग हाम्रो सीमा टाँसेको छ र खास गरी जुन किसिमका बेला बेलामा कुराहरू आउँछन्, भारतले यस्तो गर्यो उस्तो गर्यो, खास गरी सीमा क्षेत्रमा नेपाल भारतको सम्बन्ध कस्तो छ त?
एकदम हाम्रो नेपाल भारतको सम्बन्ध त हाम्रो अब एकदम हाम्रो पूर्वजहरूले नै भन्दै आउनुभएको छ, बेटी रोटीको सम्बन्ध छ हाम्रो। अब एउटा यस्तो अब सम्बन्ध छ जुन कसैले त्यसलाई टुटाउन खोज्यो भने सम्भव छैन। हामी एक आपसमा यति मिलिसकेका छौँ र एक आपसमा हाम्रो कल्चर यति मिलेको छ हाम्रो, जुन कसैले टुटाएर टुट्ने अवस्था छैन र हाम्रो सम्बन्ध एकदम सुमधुर, सुव्यवस्थित र एकदम नजिकको सम्बन्ध छ। त्यो सम्बन्ध अझ पनि प्रगाढ हुन्छ र हुँदै गइरहेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको न्युजको माध्यमले मैले आफ्नो दुई शब्द आज जुन यहाँ आएर राख्न पाएँ र यहाँहरूले जुन मौका दिनुभयो यसको लागि यहाँको सम्पूर्ण मिडिया परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो मधेश प्रदेशका महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह। उहाँ नेपाली कांग्रेसको मधेश प्रदेशका उपसभापति समेत हुनुहुन्छ।